BNP Media for unlimited entertainment and news.
तपाई लामो सम्बन्धपछि अचानक एक्लै हुनुभएको छ? त्यस्तै हो भने दुखी नहुनुहोस्। फेरि पनि तपाईलाई झमेला हुँदैन, किनभने सम्बन्धमा हुनु फाइदा हुन्छ भने बिछोड हुनुमा पनि आफ्नै फाइदा छ। तपाईको सम्बन्ध सकिएपछिको दुखाइ कम हुँदै गएपछि सहयोगी साबित हुनेछ। जब तपाई सम्बन्धमा हुनुहुन्थ्यो, तपाई साथीको इच्छालाई पनि ध्यान दिनु पर्थ्यो, स्थानको पनि ध्यान दिनु पर्थ्यो। अब तपाई त्यो जिम्मेवारीबाट टाढा हुनुहुन्छ। त्यसैले जहाँ चाह्यो, जे मन लाग्यो त्यो खानुस्। न साथीका लागि कुनै उपहार किन्नुपर्ने समस्या, न केही चिजमा रुपैयाँ खर्च गर्नुपर्ने झन्झट। रुपैयाँ बचत गरेर राख्नुहोस् र आफै आर्थिक रूपमा मजबुत हुनुहोस्। अब मध्यरातसम्म जागै बस्नुपर्ने अवस्था छैन। न फोनमा लामो कुराकानी हुन्छ, न भिडियो वा अडियो च्याट हुन्छ। यस समय कुनै उत्पादनशील क्षेत्रमा खर्च गर्नुहोस्। सम्बन्धमा रहेका बेला साथीहरूलाई दिन नसकिएको समय अब दिनुहोस्। विद्यालय र क्याम्पसको बेलाका साथीहरूसँगको भेटघाट सुरु गर्नुहोस्। कसैको साथ छुटेपछि जिन्दगी खत्तमै हुँदैन। आफ्नो जिन्दगी सधैँका लागि खास बनाइराख्नु पर्दछ। जब कोही त्यस्तो व्यक्ति मिल्यो जसको साथले तपाईलाई खुसी दिन सकोस्, त्यसको साथका लागि ढिलाइ नगर्नुहोस्। यस्तो होइन कि जब कोही सम्बन्ध कुनै एकको गल्तीले टुट्दैन। यदि तपाईलाई अगाडिको सम्बन्धमा आफूले पनि गल्ती गरेको छु भन्ने लाग्छ भने त्यही गल्तीलाई नयाँ सम्बन्धमा नदोहोर्याउनु।